नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म सचिता बुढाथोकी।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। राजनैतिक दलहरूले समानुपातिकको बन्द सूची बुझाएसँगै नेपाल फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनतर्फ अनेक आशंका र अन्यल चिर्दै चुनावी प्रक्रिया अघि बढ्ने संकेत।
24 वर्ष बितिसक्दा पनि कञ्चनपुरका आरक्षी पीडितले पाएन न्याय। करोडौं खर्च गरेर बनाइएका आयोगका सिफारिसहरू धुलो थुप्रिने कागजमा परिणत, समस्या भने जिउका तिउ।
नेपालमा पहिलो पटक राष्ट्रिय च्याउ दिवस मनाउन सुरु। दैनिक 1 लाख किलो उत्पादन भए पनि माग धान्न आयात गर्नुपर्ने अवस्थाबाट मुक्त हुने राज्यको प्रयास।
चालु आर्थिक वर्षको 5 महिनामा 4 खर्ब 9 अर्ब 78 करोड राजस्व संकलन, गत वर्षको तुलनामा 1.4% वृद्धि। घर जग्गा र शेयर बजार कारोबार घट्दा लक्ष्य भेट्न कठिन।
राष्ट्र बैंकले गर्यो विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली पाँचौं पटक संशोधन। कालो सूचीमा रहेका कम्पनीहरूले पनि विदेशी लगानी भित्र्याउन सक्ने।
भेनेजुएलामा अमेरिकाले गर्यो पहिलो पटक जमिनमा आक्रमण। अमेरिकी सेनाले बनाएको लागू औषध तस्करी गर्ने बन्दरगाहका सबै क्षेत्र ध्वस्त पारेको राष्ट्रपति ट्रम्पको दावी।
र खिलजी युवा क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब नवौं एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ क्वार्टर फाइनलमा ढोरपाटन स्पोर्ट्स क्लब र मणि मुकुन्द भलिबल क्लब पराजित।
अब समाचार विस्तारमा। फागुन 21 गते हुने निर्वाचनको लागि अहिले सिंगो देश होमिएको छ। अनेक आशंका र अन्यल चिर्दै चुनावी प्रक्रिया अघि बढाउन सरकार र निर्वाचन आयोग सफल भएका छन्। साथै राजनैतिक दलहरूले पनि चुनावी यात्रामा साथ दिएका छन्। राजनैतिक दलहरूले समानुपातिक बन्द सूची बुझाएसँगै मुलुक प्रतिनिधि सभाको निर्वाचनमा होमिएको हो। एक रिपोर्ट। अनेक आशंका र अन्यल चिर्दै सरकार र निर्वाचन आयोग र राजनैतिक दलहरू फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा होमिएका छन्। अघिल्लो निर्वाचन भन्दा बढी 61 दलले समानुपातिक प्रतिस्पर्धामा भाग लिएका छन्। राजनैतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची बुझाएसँगै मुलुक प्रतिनिधि सभा निर्वाचनमा होमिएको हो। संविधान सभाबाट संविधान जारी भए यताका प्रतिनिधि सभा निर्वाचनमध्ये यसपालि सबैभन्दा धेरै 64 दलले समानुपातिको प्रतिस्पर्धामा भाग लिएका हुन्। यसअघि 2079को प्रतिनिधि सभा निर्वाचनमा 47 दल र 2074मा 49 दलले समानुपातिको बन्द सूची बुझाएको तथ्याङ्क छ। निर्वाचन आयोगले अब चुनाव हुने नहुने जस्ता शंका उपशंका सबै सकिएको प्रतिक्रिया दिएको छ। आयोगले समानुपातिकतर्फ निर्वाचनमा भाग लिने दललाई दर्ताको लागि दिएको समयमा 88 दलले एक्लै तथा 12 दलले 5 अलग अलग समूहबाट एकल चुनाव चिन्ह लिएर प्रतिस्पर्धामा उत्रने गरी निवेदन दिएका थिए। त्यसपछि कतिपय दल एकीकरण प्रक्रियामा गए भने केहीले कार्यगत एकता गरी एउटै दलबाट नाम बुझाउने सहमति गरे। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट छानिन्छन्। दलले प्राप्त गर्ने मतका आधारमा सेट निर्धारण भएपछि बन्द सूचीको क्लस्टरबाट क्रम संख्या अनुसार उम्मेद्वार निर्वाचित गरिनेछ। समानुपातिकमा कुल सदर मतको कम्तीमा 3% प्राप्त गर्ने दलबाट मात्र उम्मेद्वार निर्वाचित हुने कानूनी व्यवस्था छ। समानुपातिकतर्फ 110 जनाकै उम्मेद्वारको बन्द सूची बुझाउने राजनैतिक दलले दलित 15, आदिवासी जनजाति 32, खस आर्य 33, मधेसी 18, थारू 7 र मुस्लिम समुदायबाट 5 जनाको नाम दिएको हुनुपर्छ। त्यसमध्ये कम्तीमा महिला 57 र पिछडिएको क्षेत्रबाट 4 जना हुनुपर्छ। दलले कम्तीमा 11 उम्मेद्वारको नाम राखेर बन्द सूची पेश गर्नुपर्छ। 11 जनाको मात्र नाम बुझाउँदा दलित 1, आदिवासी जनजाति 3, खस आर्य 3, मधेसी 2, थारू 1 र मुस्लिम समुदायबाट 1 जना हुनुपर्छ। दलले बुझाएको बन्द सूची छानबिन गरी आवश्यकता अनुसार सच्याउन आयोगले सम्बन्धित दललाई सूचित गर्नेछ। त्यसका लागि 15 देखि 20 पुससम्म समय तोकिएको छ।
राजनीतिक दलले उम्मेद्वारको बन्द सूची संशोधन गरेर 21 देखि 27 पुसभित्र बुझाउनु पर्नेछ। निर्वाचन कार्यतालिका अनुसार बन्द सूचीबाट कुनै उम्मेद्वारले नाम फिर्ता लिन चाहे पुस 28 गते निवेदन दिनुपर्नेछ। उम्मेद्वारले नाम फिर्ता लिएर रिक्त रहेको स्थानमा अर्को नाम पठाउन 30 पुसदेखि 2 गते माघसम्म समय तोकिएको छ। आयोगले बन्द सूचीको नाम ओली माघ 4 गते प्रकाशन गर्नेछ। बन्द सूचीमा समावेश उम्मेद्वारको योग्यतामाथि दावी विरोधका लागि 5 देखि 10 माघको समय छ। दावी विरोध र उजुरीमाथि आयोगले छानबिन गरी निर्णय लिन 11 देखि 17 माघ तोकिएको छ। दावी विरोधका कारण कसैको नाम हटाउनु परे 19 माघमा आयोगले सूचना प्रकाशन गर्नेछ। त्यसपछि 20 माघमा अन्तिम बन्द सूची प्रकाशन गरिनेछ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज आरक्ष पीडितहरूको समस्या समाधानका लागि हालसम्म राज्यले करोडौं खर्च गरेर विभिन्न राजनैतिक, प्रशासनिक र अर्धन्यायिक आयोगहरू गठन गरिसकेको छ। ती आयोगहरूले सुझावसहितको प्रतिवेदन समेत बुझाउने गरेका छन्, तर पीडितहरूको समस्या भने समाधान हुन सकेको छैन। यसैबीच आरक्ष पीडितहरूले समस्या समाधानका लागि हालसम्म गठन गरिएका आयोगहरूको सिफारिस लागू गर्न माग गर्दै आएका छन्, तर सरकारले भने कुनै ठोस कदम चाल्न सकेको छैन। एक रिपोर्ट। पश्चिमी तराई क्षेत्रको कञ्चनपुर जिल्लामा पर्ने तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष अहिले भने राष्ट्रिय निकुञ्जका रूपमा स्थापित भइसकेको छ। 2058 सालमा आरक्ष विस्तारका क्रममा धेरै स्थानीयहरू घरबार विहीन समेत भएका थिए, तर आरक्ष विस्तारका क्रममा विस्थापित भएका पीडितहरूको 24 वर्ष बितिसक्दा पनि पुनर्स्थापना भने हुन सकेको छैन, जसका कारण उनीहरू जंगल, खोला, नदी छेउछाउमा झुपडी बनाएर बसेर चिसा रात कटाउन बाध्य छन्। पीडितको समस्या समाधानका लागि भन्दै हालसम्म 34 आयोग गठन भए पनि समस्या भने जस्ताको त्यस्तै भएको उनीहरूको गुनासो छ।
आरक्षण पीडित मरे अहिलेसम्म हामीले 2046 सालदेखि जग्गा पाइएन। 54 सालमा त्यस्तै भयो, 58मा त्यस्तै भयो। राष्ट्रिय निकुञ्ज पऱ्यो, निकुञ्ज पर्दाखेरि हामीले टमाटर उठो बस्नु पऱ्यो। त्यो ठाउँमा हामीले सङ्घर्ष गऱ्यौँ धेरै लामो समयसम्म, काहीँ पनि हामीलाई केही नभएर फेरि ठाउँमा आएर हामी यहाँ बस्यौँ।
अब हाम्रो पीडा चाहिँ धेरै लामो छ। हेर्नुहोस्, अब हामी आरक्षणमा बसोबास गऱ्यौँ पहिला। त्यो आरक्षण चाहिँ सङ्कटकालको मौका छोपेर हामीलाई उठीबास गर्यो। उठीबास गर्दाखेरि हाम्रो घरबार विहीन भयो, हामी रोडमा बसेका बसै छौँ। गुहार त गर्थ्यौँ तर हाम्रो पहुँच पुगेन। हामी निहत्ता वर्ग भयौँ, एउटा दलित पनि भयौँ र हामी अशिक्षित पनि भयौँ। त्यो भएको कारणले गर्दा हामीहरू अगाडि बोलिदिने मान्छे कोही पनि।
जाडी होइरहेछ, भोक लागिरहेछ, यही झोपडीमा बसेका छौँ। सरकारका अनकान के सुनिँदैन, सरकार हमारी खोजीखानी केही हेर्दैन। हामीलाई सौतन्य जनता बना हाम्रो माग के हुनु, जग्गा मिलो, खोसेकी सम्पत्ति फिर्ता हो, हामीलाई ठेगाना बनाऊ।
हाम्रो आफ्नो खोसिया सम्पत्ति फिर्ता दे भन्न माग गरेको, अरू के भनौँ हामी। 24 साल भइगयो अरे, अझसम्म फिर्ता गरेको छैन। आजसम्म त इन्डिया बसेर खाइयो, अब यो बुढेसकाल इन्डिया पनि गर्न सक्।
शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पीडितहरू बेला बेलामा आन्दोलनमा समेत उत्रिने गरेका छन्, तर आश्वासन मात्रै पाउँछन्, समस्या भने जिउका त्युँ रहन्छ। समस्या समाधान गर्न बनेका आयोगहरूले भत्ता मात्रै पचाउने, तर पीडितहरूको पुनर्स्थापनाका लागि कुनै पनि किसिमको कामहरू नगरेको गुनासो पीडितहरूले गरेका छन्। सरकारले निकुञ्ज विस्तारको क्रममा विस्थापित भएकालाई व्यवस्थापन गर्न 2037 सालमा अमृतमान श्रेष्ठको अध्यक्षतामा आयोग गठन गरेको थियो। यसपछि बनेका 33 आयोगहरूले ऐलानी जग्गामा बसोबास गरेका आरक्ष विस्थापितहरूको लगत सङ्कलन गर्ने र सङ्ख्या थपघट गर्ने बाहेकका अरू काम भने गर्न नसकेको पीडितको गुनासो छ। यसबीचमा विघटित प्रतिनिधि सभाका सांसद तथा नेपाली कंग्रेसका नेता एनपी साउदले विभिन्न समयमा गठन भएका आयोगहरूले गरेको सिफारिस तत्काल लागू गरी कञ्चनपुरका आरक्ष पीडितहरूको समस्या समाधान गर्न सरकारसँग संसदबाटै बेला बेलामा आवाज समेत उठाउँदै आएका थिए।
आरक्ष पीडित समस्या वास्तविक छ। यस सम्बन्धमा 34वटा आयोग बनिसकेका छन्, करोडौँ रुपैयाँ खर्च भइसकेको छ। जग्गा मुआवजाका रूपमा आरक्ष विस्तार गरेका कारणले सुकुम्बासी भएका आरक्ष पीडितहरूलाई उपलब्ध गराउनुपर्छ। जग्गा उपलब्ध गराउन नसकिए आर्थिक सहयोग पनि पुर्याउनुपर्छ भनेर सबै आयोगले सिफारिस गरेका छन्। आरक्ष पीडित समस्याले दशकौंदेखि जङ्गलमा बसोबास गरिरहेका पीडित र तिनका बालबालिकाको शिक्षा दीक्षा, स्वास्थ्य समेत दृष्टिगत गरी आफैले गठन गरेका आयोगका सिफारिस तत्काल लागू गरी सरकारले समस्या समाधान गरोस्।
साउदकै रोहबरमा गठन भएको वेदप्रसाद ढकाल संयोजकत्वको आयोगले समेत सरकारलाई कञ्चनपुर जिल्लामै पर्ने बेलडाँडी सामुदायिक वन क्षेत्र, चोरजालो, दोमिल्लाको उत्तरतर्फ पर्ने मुडेपानी सामुदायिक वन क्षेत्र लगायतका स्थानमा पीडितहरूको व्यवस्थापन गर्न कुनै समस्या नहुने सुझाव सरकारलाई पेश गरेको छ। तर कार्यान्वयनको भने अत्तो पत्तो छैन। यसपछि सुरेन्द्र बमको अध्यक्षतामा गठन भएको आयोगले पनि 1480 परिवारभित्र छानबिन गरेर वास्तविक विस्थापितलाई 10 कट्ठासम्म जमिन वा 60 लाख नगद दिनुपर्ने सुझाव सरकारलाई दिएको छ। तर समस्या समाधान हुनु त परको कुरा, सरकारलाई दिएका सुझावको समेत अत्तो पत्तो छैन। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाका पालामा विस्थापित भएका पीडितले तिनै काङ्ग्रेस सभापति देउबा पटक पटक प्रधानमन्त्री हुँदा समेत न्याय नपाएको गुनासो गरेका छन्।
सरकार हो भने जनताको व्यवस्था गर्नु पर्दैन र। वेद प्रसाद ढकालको संयोजकमा एउटा समिति बनेको थियो। त्यो समितिले तीनवटा जङ्गलको नाम ल्याएको छ। यो जङ्गल आरसेपीलाई दिएर दिनु ठिक छ भनेर लेखेर ल्याउनु भएको। र मैले के भन्छु भने मेरो खबरदारी छ, अब आरसे पीडितको व्यवस्था कुनै गर्दैन, यो हुने कुनै चान्स छैन। तर म के भने गुने पानी भन्ने त्यो जङ्गलको हाम्रो प्रतिवेदन क्याबिनेटमा पुगिसकेको छ। त्यो जङ्गलमा हामी बसाल्न तयार छौँ। अब हाम्रो व्यवस्था हुनुपर्छ, जुन ठाउँ बसे पनि हाम्रो व्यवस्था हुनुपर्छ। त्यही ठाउँ भने त होइन नि त, अर्को ठाउँमा पनि बसिन्छ।
राज्यको कमजोरी केवल समस्या समाधानको ढिलाइमा मात्र नभई जिम्मेवारी बोक्ने निकायको अस्पष्टतामा समेत देखिएको छ। एक निकायले अर्कोको मुख ताक्ने प्रवृत्तिले आयोगका सिफारिसहरूमा धुलो थुप्रिने कागज बनेका छन्। त्यसकारण पीडितसँग संवाद गरेर व्यवहारमा देखिने समाधान खोज्न ढिला भइसकेको छ।
नेपालमा पहिलो पटक औपचारिक रूपमा राष्ट्रिय च्याउ दिवस मनाइएको छ। मंगलबार देशभर विभिन्न कार्यक्रमको आयोजना गरी च्याउ दिवस मनाइएको हो। सरकारले गत पुस 11 गतेको मन्त्री परिषदको बैठकबाट पुस 15लाई राष्ट्रिय च्याउ दिवसको रूपमा मनाउने निर्णय गरेको हो। एक रिपोर्ट।
सरकारको निर्णय अनुसार नेपालमा पहिलो पटक औपचारिक रूपमा राष्ट्रिय च्याउ दिवस मनाइएको छ। विभिन्न प्रकारका च्याउका परिकारहरू र च्याउहरू प्रदर्शनमा राखेर पहिलो राष्ट्रिय च्याउ दिवस मनाइएको हो। नेपालमा 70 जिल्लामा च्याउ खेती विस्तार भएको र 40 जिल्लामा व्यावसायिक उत्पादन भइरहेको छ। दैनिक करिब 1 लाख किलो च्याउ उत्पादन हुने भए पनि माग धान्न वार्षिक 15-20 करोडको च्याउ आयात गर्नुपर्ने अवस्था छ। च्याउको महत्व प्रचार प्रसार मार्फत गुणस्तरीय च्याउ उत्पादन प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा अभिवृद्धिका लागि आन्तरिक खपत वृद्धि, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन समेतमा टेवा पुर्याउने उद्देश्यले राष्ट्रिय च्याउ दिवस मनाउन यो वर्षदेखि सुरु गरिएको हो। नेपालमा करिब 35,000 किसान प्रत्यक्ष संलग्न रहेको च्याउ उपक्षेत्र साना तथा मझौला कृषकको आय आर्जन बनेको छ। मन्त्रालयका अनुसार नेपालमा 1150 प्रजातिका च्याउमध्ये 147 प्रजाति खान योग्य, 70 प्रजाति औषधीय गुणयुक्त र 100 प्रजाति विषालु रहेको विभिन्न अध्ययनले देखाएको छ। कृषि विभागका अनुसार आर्थिक वर्ष 2081-82मा 6,71,000 बराबरको 2,262 किलो ताजा वा चिस्यान गरिएको गोब्रे च्याउ आयात भएको छ। त्यस्तै 1 करोड 1 लाख बराबरको 17,198 किलो च्याउ निर्यात भएको तथ्याङ्क छ। पछिल्लो समय सुकाएको च्याउ समेत निर्यात हुन थालेको छ। अन्य खेतीभन्दा छिटो उत्पादन लिन सकिने, न्यून जमिन तथा कृषि सामग्रीको प्रयोगबाट समेत उत्पादन लिन सकिने र नेपालको भौगोलिक एवं जलवायु विविधताका कारण वर्षभरि उत्पादन गर्न सकिने च्याउ खेतीको व्यावसायिक उत्पादन एवं मूल्य श्रृङ्खला विकास स्वदेशमा रोजगारी सृजना, कृषि अर्थतन्त्रमा योगदान एवं आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि महत्त्वपूर्ण छ। मुलुकभर विभिन्न जातको च्याउ उत्पादन र यसको कारोबार करिब 20 अर्बको हाराहारी रहेको च्याउ उत्पादन किसान संघले बताएको छ। नेपालमा गोब्रे च्याउको उत्पादन र अनुसन्धानपछि 2030-31 सालमा गोब्रे च्याउको खेती प्रविधि सम्बन्धी अनुसन्धान भएको हो। राष्ट्रिय कृषि अनुसन्धान परिषद अन्तर्गत बाली रोग विज्ञान महाशाखाबाट च्याउ खेती प्रविधि सम्बन्धी अध्ययन सफल भएपछि 2037 सालदेखि देशका विभिन्न स्थानका किसानलाई च्याउ खेती प्रविधि सम्बन्धी तालिम दिई यसको विस्तार गर्ने प्रयास भएको हो।
च्याउ उत्पादन प्रवर्धन एवं व्यवसायीकरण कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्राथमिकतामा रहँदै आएको छ। हाल च्याउ प्रविधि विस्तार, बजारीकरण, प्रवर्धन एवं नीतिगत सहजीकरण मार्फत मूल्य श्रृङ्खला विकासका लागि कृषि विभाग अन्तर्गत व्यावसायिक कीट विकास केन्द्रबाट कार्यक्रम सञ्चालन हुँदै आएका र अनुसन्धान एवं गुणस्तरीय बिउ आपूर्तिका लागि नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय बाली रोग अनुसन्धान केन्द्रबाट कार्यक्रम सम्पादन हुँदै आएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तमु लोसार गुरुङ समुदायले नयाँ वर्षका रूपमा लिई भव्यताका साथ मनाएका छन्। गुरुङ बाहुल्यता रहेका विभिन्न जिल्लाबाट अधिकांश गुरुङ व्यक्तिहरू काठमाडौँको टुडीखेल स्थित एकै ठाउँमा जम्मा भई हर्ष र उल्लासका साथ लोसार मनाएका छन्, जसले विभिन्न समुदायबीचको एकतालाई अझै सशक्त बनाएको छ। एक रिपोर्ट।
गुरुङ समुदायले नयाँ वर्षको रूपमा मनाउने तमु लोसार पर्व अहिले तपाईहरूले देख्न सक्नुहुन्छ। उनीहरूले हर्ष र उल्लासका साथ मनाउँदैछन्। त्यसैगरी लोको मतलब वर्ष र सारको मतलब वर्ष फेरिनु भएकाले नयाँ वर्षको रूपमा उनीहरूले धुमधामका साथ मनाउने गर्छन्। त्यसैगरी लोसार, तमु लोसार कसरी मनाउँछन् र गुरुङ समुदायमा यो किन चर्चित छ र यसले धर्म र संस्कृतिलाई जगेर्ना गर्न कतिको भूमिका खेल्छ भन्ने जान्नका लागि आज हामी उनीहरूसँग प्रश्न गर्नेछौँ।
हाम्रो यो तमु लोसार चाहिँ हाम्रो पुर्खौलीदेखि नै मनाउँदै आउने एउटा नयाँ वर्ष। हाम्रो चाहिँ यो सालमा जस्तै आजदेखि जन्मेकोलाई चाहिँ यो सालभरिकोलाई चाहिँ एउटै बर्गा भन्छ हाम्रो, होइन, बर्गा भन्छ कि त्यसलाई चाहिँ। अब अहिले त पहिलाको भन्दा अझै अहिले चाहिँ अहिलेको जेनेरेसनहरूले चाहिँ अलिकति अगाडि नै बढाएको हो, होइन। बिचमा चाहिँ अलि हराएको थियो, अहिले फेरि आफ्नो जनजातिहरू भन्नाले आफ्नो आफ्नो जातमा पर्व मनाउनुपर्छ भनेर।
तमुको विशेषता भनेको आफ्ना छोरी चेलीहरूलाई चाहिँ स्वतन्त्र दिने। अहिले हाम्रो महिला अधिकार, नारी अधिकार भनेर हामीले अहिले बुझेर अहिले मान्छेहरू आइरहेका छन् भने आजभन्दा 500 1000 वर्ष पहिलेदेखि तमुहरूले चाहिँ छोराछोरीलाई भेदभाव नगर्ने, बुहारीहरूलाई पनि रोदीमा गएर रातभरि नाच्न दिने, स्वतन्त्र दिने र घाँटो नाच अनि हाम्रो लमजुङे भाका, दोहोरी भाका रातभरि गाउने घोडा बर्खाको कार्यक्रम भइरहेको छ।
हाम्रो चाहिँ खास गरेर विशेष गरेर आज चाहिँ तमु लोसार चाहिँ यो 15 गतेदेखि चाहिँ हाम्रो घोडा बर्ख प्रवेशमा हुँदैछ। अनि हाम्रो खास हाम्रो विशेष चाहिँ यो तमु लोसारको लागि चाहिँ यो अब हाम्रो पुस्ता मात्रै थियो परम्परादेखि नै, अबदेखि चाहिँ हैन त्यो परम्परा अनि संस्कृतिलाई हैन जगेर्ना गर्नुपर्छ, आफ्नो हैन रीतिरिवाजलाई हराउनु हुँदैन भनेर हामीले चाहिँ यो तमु के अरे यसमा र्यालीमा अब देखाउँदैको छ।
पहिला चाहिँ सोकी भन्थ्यो। सोकी भनेको साधारण चाहिँ यसो चामल सामल उठाएर अनि त्यसपछि चाहिँ जाँड पानी रोटी रौसी हैन, अब यस्तैहरू चाहिँ को बन्दोबस्त गरेर चाहिँ हामीले प्रत्येक पुस 15 मा हामीले सोकी भन्थ्यो। अब सोकी खाँदा खाँदै अहिले चाहिँ अलिक बृहत रूपमा चाहिँ यसरी चाहिँ मान्ने।
परम्परा र संस्कृतिको संरक्षण गर्दै नयाँ वर्षलाई अझ शान्ति समृद्धि कामना गर्दै उनीहरूले तमु लोसार धुमधामका साथ मनाइरहेका छन् र यस्ता पर्वहरूले समुदाय बीचको एकता अझै मजबुत र सशक्त बनाउने उनीहरूले अपेक्षा राखेका छन् र यस्तो परम्परा, यस्तो पर्वहरू नेपालभरि अधिराज्यभरि नै हुन आवश्यक छ, किनभने यसले धर्म संस्कृति जोगाउने मात्र नभएर आगामी आउने भावी पुस्ताहरूलाई पनि यो सन्देश दिन्छ कि नेपाल यस्तै धर्म संस्कृतिले भरिपूर्ण देश भएको मानिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
प्रधानमन्त्री सुशीला कार्कीले युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा सरकार अग्रसर रहेको बताउनु भएको छ। तमु लोसारको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा सरकार अग्रसर रहेको बताउनु भएको हो। उहाँले पछिल्ला दिनहरूमा देखिएका परिस्थितिबाट पाठ सिक्दै शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको उल्लेख गर्नुभयो। उहाँले यसको मुख्य आधार स्वच्छ र निष्पक्ष निर्वाचन भएको बताउनु भएको छ। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभर बन्द गएको उहाँले तर्क गर्नुभयो। राजनैतिक दलहरूले उत्साहका साथ समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गरेपछि निर्वाचनको दिशामा नयाँ कोसे ढुङ्गा पार गरिएको प्रधानमन्त्रीको भनाइ छ।
हामीभित्र पीडा र असन्तुष्टिको हुन्डरी मात्र छैन, प्रेम, करुणा र आत्मीयताको गहिरो तलाउ पनि छ। पछिल्ला दिनहरूमा देखिएका परिस्थितिबाट पाठ सिक्दै आज हामी शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएका छौँ। त्यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै हो। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको छ।
प्रधानमन्त्री कार्कीले सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी नराख्ने बताउनुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक वातावरण बनाउन नसकेको टिप्पणी गर्नुभएको छ। मंगलबार मोरङ समाज काठमाडौँको साधारण सभालाई सम्बोधन गर्दै उहाँले मुलुकमा निर्वाचन हुने अवस्था बने नबनेको विषय गम्भीर प्रश्नको रूपमा उभिएको बताउनुभयो। सबै राजनैतिक दलहरूले समानुपातिक तर्फको सूची बुझाइसके पनि शान्ति सुरक्षाको अवस्था कमजोर रहेकाले निष्पक्ष र भयरहित ढङ्गले निर्वाचन सम्पन्न हुन्छ कि हुँदैन अहम प्रश्न रहेको उहाँको भनाइ छ। उहाँले नेपाली कांग्रेस निर्वाचनबाट नभाग्ने तर हार्न तयार हुने लोकतान्त्रिक पार्टी भएको उल्लेख गर्दै सरकारले त्यसको लागि वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले निर्वाचनमा शान्ति सुरक्षा कायम गर्ने मुख्य जिम्मेवारी बोकेको प्रहरी प्रशासनको मनोबल अत्यन्त खस्किएको पनि बताउनुभयो। सेनाले निर्वाचन गराउँदैन भन्ने सबैले बुझ्न जरुरी रहेको उहाँको भनाइ छ।
समानुपातिको सूची पठायो पनि, तर वास्तवमा देशमा निर्वाचन हुने अवस्था छ कि छैन भन्ने प्रश्न चाहिँ अहम प्रश्न छ। हामी भाग्दैनौँ निर्वाचनसित। एउटा लोकतान्त्रिक पार्टी हार्छ, हार्न सक्छ, तर हामीहरू निर्वाचनबाट भाग्दैनौँ। तर निर्वाचनको लागि सरकारले केही काम त गर्नु पर्यो, शान्ति सुरक्षा त दिन सक्नु पर्यो। शान्ति सुरक्षा छ कि छैन भन्दाखेरि पुलिस प्रशासनमा त्यसको निर्भर गर्छ।
नेता कोइरालाले 23 भदौमा भएको जेनजी आन्दोलनमाथि प्रहरी दमनको जति निन्दा गरे पनि कम हुने भन्दै 24 भदौमा भएको विध्वंसलाई सामान्य रूपमा हेर्न नहुने उल्लेख गर्नुभयो। उहाँले संसद पुनर्स्थापना गरेर समेत अहिले समस्याहरूको निकास निस्कन नसक्ने जिकिर गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङबीचको राजनैतिक सहकार्यलाई दुप्लाहरूको गठजोडको संज्ञा दिनुभएको छ। एमाले जस्तो बलियो पार्टीसँग मुकाबिला गर्न दुब्लाहरूले सहकार्य गर्नु परेको ओलीले टिप्पणी गर्नुभएको हो। मदन आश्रित स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै ओलीले एमालेलाई सिंहको संज्ञा दिँदै त्यसलाई कुखुरा, बाख्रा र स्यालले मोर्चा गरेर जित्न नसक्ने दावी गर्नुभयो। अध्यक्ष ओलीले कांग्रेस एमाले जस्तो विशाल पार्टीसँग लड्नको लागि दुप्लाहरूले जो कोहीसँग पनि निरन्तर सहकार्य र एकताको कुरा गरिरहेको बताउनु भएको छ। उहाँले को लोकप्रिय छ भन्ने कुरा परीक्षण आगामी निर्वाचनबाट हुने उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले लोकतन्त्र पराजित नहुने भएकाले आगामी निर्वाचनमा विजय सुनिश्चित भएको पनि जिकिर गर्नुभयो।
चुनावबाट नै हामी, जस्तो महाधिवेशनबाट हामीले धेरै कुराहरूको जवाफ दिएका छौँ, त्यस्तै निर्वाचनबाट राष्ट्रिय फैसला पनि हामी दिनेछौँ। त्यसका लागि हामी तयार छौँ भन्ने कुराको सन्देश पनि महाधिवेशनले दिएको छ। पूर्ववक्ता साथीहरूले भने जस्तै लोकतन्त्र अजेय छ, अपराजेय छ। यसलाई कसैले पराजित गर्न सक्दैन, यसलाई कसैले जित्न सक्दैन।
अध्यक्ष ओलीले घैँटाको पानीले महासागरसँग प्रतिस्पर्धा गरे जस्तो एमालेसँग सहकार्यमा रहेका पार्टीले गर्नुपर्ने दावी समेत गर्नुभयो।
कार्यक्रममा एमालेका उपाध्यक्ष रामबहादुर थापाले एमाले काङ्ग्रेसबीच अविलम्ब सहकार्य गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। मुलुकमा निर्वाचनको माहौल खडा भइरहेका बेला उहाँले काङ्ग्रेस र एमालेबीच तत्काल सहकार्य गरेर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। उपाध्यक्ष थापाले मुलुकमा सङ्कटमा फसेको उल्लेख गर्दै त्यसलाई निकास दिन काङ्ग्रेस एमाले मोर्चाबन्दी कसेर अघि बढ्न ढिलाइ गर्न नहुने बताउनुभयो। संसद पुनर्स्थापना गरेर वा निर्वाचनमा गएर काङ्ग्रेस एमाले प्रतिगमनकारीहरूलाई परास्त गर्दै मुलुकलाई सही बाटोमा अघि बढाउनु पर्नेमा उहाँको जोड छ। उपाध्यक्ष थापाले निर्वाचनका लागि काङ्ग्रेस र एमाले बराबरी सिट संख्या बाँडेर सहकार्यका साथ अघि बढ्न सक्ने धारणा समेत राख्नुभयो।
मेरो विचारमा दुवै दलले अबको चाहिँ लोकतन्त्रलाई चाहिँ स्थापित गर्ने, पुनर्स्थापित गर्ने चाहिँ रणनीति र यसका कार्यनीतिहरूलाई सुविचारित ढङ्गले चाहिँ निश्चित गर्न जरुरी छ। त्यसकारणले नयाँ संसद पुनर्स्थापना गरेर होस्, स्थापना गरेर होस् या विघटित संसद पुरानो संसदलाई पुनर्स्थापना गरेर होस्, चाहिँ यो दुईटा बाटोबाट हामी अगाडि बढ्न सकिन्छ। त्यसकारणले नयाँ संसदमा वामपन्थी र लोकतन्त्रवादीहरूको वर्चस्वलाई स्थापित गरेर हामी फेरि लोकतन्त्रलाई स्थापित गर्न सक्छौँ।
नेपाली कंग्रेसका नेता मीनबहादुर विश्वकर्माले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै देश जलाउनेहरूबाट आफूहरूमाथि समेत खतरा नरहेको टिप्पणी गर्नुभयो। उहाँले समाजमा खतरा दुष्टको धृष्टताबाट नभई सज्जनको निषेधबाट हुने जिकिर गर्नुभयो। उहाँले देश जलाउने लुसिफर र ठगी गरेर पपुलिजमको खेती गर्नेहरूसँग खासै डर नरहेको स्पष्ट पार्नुभयो।
चाणक्य के भन्नुहुन्छ भने इस समाज की खतरा दुष्टों की दुष्टता से नहीं बल्कि सज्जनों की निष्क्रियता से होगी। आज यो देश जलाउने लुसिफरहरूबाट हामीलाई खतरा छैन। आज ठगी गरेर पपुलिजमको खेती गर्नेहरूसँग खासै डर छैन।
नेता विश्वकर्माले भदौ 23 र 24 को घटना नेपाल र नेपालीको पक्षमा नभएको जिकिर गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्ष 2082-83 को 5 महिनामा सरकारले 4 खर्ब 9 अर्ब 78 करोड रुपियाँ राजस्व उठाएको छ। अर्थ मन्त्रालयका अनुसार चालु वर्षको मङ्सिर मसान्तसम्मको कर राजस्व 3 खर्ब 82 अर्ब 23 करोड उठेको छ भने गैर कर राजस्व 24 अर्ब 7 करोड र विविध प्राप्ति 3 अर्ब 47 करोड सरकारले आम्दानी गरेको हो। यो लक्ष्यको तुलनामा 78.74% पनि हो। गत वर्षको यही अवधिको तुलनामा राजस्व 1.68%ले वृद्धि भएको छ। अर्थ मन्त्रालयका सहसचिव टंक प्रसाद पाण्डेले प्रतिकूल परिस्थितिमा पनि राजस्व गत वर्षभन्दा सकारात्मक उठेको जानकारी दिनुभएको छ। उहाँका अनुसार राजस्वको 4वटा क्षेत्र अन्तर्गत भन्सार, मूल्य अभिवृद्धि कर, अन्तशुल्कमा राजस्व संकलन सकारात्मक रूपमै उठिरहेको छ। तर आयकरतर्फ गत वर्षको तुलनामा 8%ले ऋणात्मक वृद्धि दर छ। यसो हुनुको कारण बजारमा ब्याजदर घट्नु र ब्याजदरबाट प्राप्त हुने ब्याज करमा कमी आउनु रहेको उहाँको भनाइ छ। मङ्सिरसम्मको लक्ष्य नभेट्नुको अर्को कारण पुँजीगत लाभकरमा कमी आउनु पनि हो। घर जग्गाको कारोबारहरू शिथिल हुँदा सरकारलाई प्राप्त हुने पुँजीगत लाभकरमा कमी आएको र लक्ष्य भेट्न सकस परेको पाण्डेको भनाइ छ।
चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्मको राजस्वको अवस्था हेर्दा हामी करिब 409 अरबको राजस्व सङ्कलन भएको अवस्था छ। जुन तपाईँले विषय उठाउनुभयो लक्ष्य अनुसार राजस्वको प्रगति हुन सकेका छैन। करिब 78-79% लक्ष्य अनुसारको प्रगति मात्रै छ भने गत वर्षको तुलनामा हामी 1.6%को ग्रोथमा छौँ। जुन यस्तो प्रतिकूल परिस्थितिमा पनि राजस्व गत वर्षभन्दा अलिकति पोजिटिभ हुनु चाहिँ एउटा सकारात्मक पक्ष हो भन्ने लाग्छ र लक्ष्य अनुसार राजस्व उठाउनको लागि अर्थ मन्त्रालय र मातहतका हाम्रा विभाग र कार्यालयहरू चाहिँ लागिराखेका छन्।
घर जग्गाको कित्ता कार्ड खुलिसकेको र शेयर कारोबारमा पनि अलिकति उछाल आउने संकेत देखेकाले आगामी दिनमा राजस्व बढ्ने अर्थ मन्त्रालयको विश्वास रहेको छ। आसन्न निर्वाचनमा हुने खर्च र पुनर्निर्माणमा गरिने खर्चले पनि राजस्व वृद्धिमा सहयोग पुर्याउने र लक्ष्य भेट्ने आकलन गरिएको छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल र सहर बजारमा हो हल्ला गर्ने निष्ठाविहीनहरूले देश कब्जा गरिसकेको भ्रम फैलाइएको टिप्पणी गर्नुभएको छ। रुकुम पूर्वदेखि काठमाडौँसम्म यात्रामा आएका केशव रावलको सम्मानसहितको यात्रा समापन कार्यक्रममा प्रचण्डले निष्ठाविहीनहरूले देश कब्जा गरिसकेको भ्रम फैलाइएको टिप्पणी गर्नुभएको हो। दशकौंको सङ्घर्ष, त्याग र तपस्याबाट स्थापित पार्टीहरू अब आवश्यक छैनन् भन्ने भाष्य निर्माण गर्न खोजिएको उहाँको भनाइ छ। उहाँले सामाजिक सञ्जाल मार्फत हल्ला गर्नेहरूलाई नै मुक्तिदाता जस्तो गरी प्रस्तुत गर्दा नागरिकमा भ्रम पार्न खोजिएको भए पनि वास्तविकता त्यस्तो नभएको बताउनुभयो।
सोसियल मिडियाबाट चाहिँ होहल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो होहल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है, सहर बजारमा जे होहल्ला छ त्यस्तो चाहिँ होइन।
उहाँले रावलको पैदल यात्राले पार्टीका नेता तथा कार्यकर्ताहरूमा समेत एकताको सन्देश प्रवाह भएको बताउनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले मुलुकको शान्ति सुव्यवस्था कायम राख्न र आगामी निर्वाचनमा सहयोग गर्न अपील गर्नुभएको छ। मंगलबार बालुवाटारमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईसँगको भेटमा प्रधानमन्त्री कार्कीले मुलुकको शान्ति सुव्यवस्था कायम राख्न र आगामी निर्वाचनमा सहयोग गर्न अपील गर्नुभएको हो। भेटमा प्रधानमन्त्री कार्कीले निर्वाचनलाई दिगो लोकतन्त्रको एकमात्र आधार बताउँदै सबै पक्षलाई जिम्मेवार बन्न पनि आग्रह गर्नुभयो। मुलुकले थप अस्थिरता र अशान्ति थेग्न नसक्ने भन्दै आफ्ना मागहरू शान्तिपूर्ण ढंगले राख्न र जनताबाट मुद्दा अनुमोदन गराउने लोकतान्त्रिक बाटो अपनाउन आग्रह गर्नुभयो। प्रधानमन्त्रीले कठिन परिस्थितिबाट देशलाई शान्तितर्फ फर्काएको स्मरण गर्दै निर्वाचनको वातावरण पूर्ण रूपमा बनेको दावी गर्नुभयो।
खोला तथा सडक मापदण्ड पीडितहरूले खोला मापदण्ड विरुद्धको पेशीलाई अग्राधिकार दिई छिटोभन्दा छिटो गैरन्यायिक खोला मापदण्ड खारेज गर्न माग गरेका छन्। गैरन्यायिक खोला तथा सडक मापदण्ड पीडित सङ्घर्ष समितिले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो माग गरेका हुन्। काठमाडौँ उपत्यकाका मुख्य नदी तथा खोला वरपरका थप 20 मिटर जग्गामा संरचना बनाउन नपाइने गरी सर्वोच्च अदालतले फैसला गरेको थियो। अहिले सरकार फैसला विरुद्ध पुनरावलोकनमा गइसकेको भए पनि काठमाडौँ महानगरसहित धेरै स्थानीय तहहरूले निर्माण रोक्ने, किनबेच गर्न नदिने तथा खोला किनाराका घर जग्गाहरूको मूल्याङ्कन नै नगर्ने जस्ता कार्य भइरहेको भन्दै सङ्घर्ष समितिको गुनासो छ। अभियन्ता राजाराम तण्डुकारले यो मुद्दालाई लामो समयसम्म अनिर्णयमा राखिएको खण्डमा ठूलो भौतिक तथा आर्थिक क्षति हुने भन्दै अग्राधिकारमा राख्न माग गर्नुभयो। उहाँले 2065 मङ्सिर 1 गते जारी भएको खोला मापदण्ड समेत खारेज गर्न माग गर्नुभयो। उहाँका अनुसार अहिलेको निर्णय जस्ताको त्यस्तै कार्यान्वयन गरिएको खण्डमा काठमाडौँ उपत्यकाभित्रका 19 खोलाबाट मात्र 84,000 भन्दा बढी घरधुरी प्रभावित हुनेछन्।
जग्गा धनी लाल पूर्जा हुँदाहुँदै निजी सम्पत्ति गुम्ने जोखिम सिर्जना भएको छ। यदि निर्णय जस्ताको तस्तै कार्यान्वयन गरियो भने उपत्यकाभित्रका 19 खोलाबाट मात्रै 84,000 भन्दा बढी घरधुरी प्रभावित हुने र 8 देखि 10 लाख जनसङ्ख्या विस्थापन वा बेघर घरबारविहीन हुने अनुमान गरिएको छ।
सरकारले 16 वर्ष अघि 2065 सालमा बागमती, विष्णुमती र मनोहरामा 20 मिटर, धोबी खोलामा 9 मिटर, नखुमा 12 मिटर, बल्खु, कर्मनासा, कोडकु, साङ्ले र महादेव खोलामा 10 मिटर सीमा तोकेको थियो। अहिले सर्वोच्चले थप 20 मिटरसम्म कुनै भवन वा संरचना बनाउन रोक लगाउने आदेश दिएपछि 20 मिटरभित्र घर जग्गा भएकाहरू ठूलो मारमा परेका छन्।
नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले असन्तुष्टि जनाउने नाममा ढुङ्गामुढा, आगजनी र तोडफोड गर्ने अभ्यासलाई सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। जेनजी आन्दोलनको क्रममा आगजनी भएको कोटेश्वर प्रहरी प्रभाग तथा ट्राफिक प्रहरी प्रभाग पुनर्निर्मित भवन हस्तान्तरण कार्यक्रममा महानिरीक्षक कार्कीले असन्तुष्टि जनाउने नाममा ढुङ्गामुढा, आगजनी र तोडफोड गर्ने अभ्यासलाई सुधार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले समाजमा सहयोगी मनको विकास भएमा अपराध नियन्त्रण, विकास र शान्ति सम्भव हुने दावी गर्नुभयो। महानिरीक्षक कार्कीले नागरिकको सहयोगका कारण प्रहरी भवन निर्माण गर्न सफल भएको, सवारी साधन प्राप्त भएको तथा अपराध विरुद्धका सूचनाहरू प्राप्त भइरहेको बताउनुभयो। उहाँले नेपालको हिंसा, आगजनी र आफ्नै सम्पदा नष्ट गर्ने मुलुकका रूपमा नभई शान्तिप्रेमी, विकासप्रेमी, कानून पालना गर्ने र समानतामा विश्वास गर्ने नागरिक भएको देशका रूपमा विश्वमा चिनाउनु पर्नेमा जोड दिनुभयो।
कैयन अवस्थाका आफ्ना असन्तुष्टिहरूलाई ढुङ्गा मुढाले प्रस्तुति गर्ने हाम्रो अभ्यास सुधार गर्नु पनि जरुरी छ। अहिले अत्यन्त सहयोग गर्न मन भएका सहयोगी मनको कारणले हामी भवन निर्माण गरेका, सवारी साधन प्राप्त गरेका, काम गर्न सहयोग प्राप्त गरेका, अपराधका विरुद्ध सूचना प्राप्त गरेका छौँ। यो मनको विकास होस् र यस्तै होस्। हामीलाई अबको जरुरत के छ? सबै मान्छे योग्य छन्, त्यो योग्य मान्छेहरूलाई असल सङ्गत र साथको जरुरत छ र त्यो साथ र सङ्गत दिनको लागि यो समाज पनि तयार बन्दै जानेछ, बनेको छ।
उहाँले जेनजी आन्दोलनका क्रममा लुटिएका अधिकांश हतियार नागरिकको सहयोगमा फिर्ता भइसकेको उल्लेख गर्नुभयो। साथै आन्दोलनका क्रममा बदमासी गर्नेहरू पनि कानुनी दायरामा आइसकेको उहाँले जानकारी दिनुभयो। उहाँले ड्युटीका क्रममा ज्यान गुमाएका स्वर्गीय सहायक हवलदार अमृत गुरुङकी धर्मपत्नी कान्ति गुरुङलाई नेपाल प्रहरीमा करार सेवामा रोजगारी दिने घोषणा गर्नुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले ठेक्का तोड्नु सरकारको बाध्यता रहेको भन्दै निर्णयको बचाउ गर्नुभएको छ। सडक बोर्ड नेपालको 23औं वार्षिकोत्सवको अवसरमा मंगलबार आयोजित कार्यक्रममा मन्त्री घिसिङले धेरै वर्षसम्म काम नभएका ठेक्का तोडेर व्यवस्थापन गर्ने काम भइरहेको तर्क गर्नुभयो। उहाँले कम बजेटमा ठेक्का लिने, काम नगर्ने र जनतालाई दुःख दिने काम भएकोले बाध्य भएर ठेक्का तोड्नुपर्ने अवस्था आएको बताउनुभयो। सबै निर्माण व्यवसायी गलत भने नभएको भन्दै मन्त्री घिसिङले समयमा नै काम गर्ने निर्माण व्यवसायीहरूलाई प्रोत्साहन गर्ने गरेको औल्याउनुभयो। निर्माणमा समस्या देखिएका केही ऐन र नियमावलीमा संशोधन गर्ने तयारी गरिरहेको समेत उहाँले जानकारी दिनुभयो। निर्माण व्यवसायी बिना देशको समग्र विकास सम्भव नहुने उल्लेख गर्दै मन्त्री घिसिङले निर्माण व्यवसायीलाई प्रोत्साहन गर्नु आवश्यक रहेको बताउनुभयो।
अहिले हामी जति पनि निर्माण व्यवसायीहरूलाई धेरै ठाउँमा ठेक्का तोड्ने र ठेक्कालाई व्यवस्थापन गर्ने कामहरू गरिरहेका छौँ र धेरै ठेक्काहरू तोड्ने काम पनि भइरहेको छ। त्यो वास्तवमा हाम्रो बाध्यता हो। वर्षौंसम्म काम नभएका ठेक्काहरू तोडिएको हो। धेरै वर्षसम्म काम नहुने र जनतालाई धेरै नै दुःख हुने र धेरै बिलोमा आएर ठेक्का लिने र काम नहुने अवस्थालाई व्यवस्थापन गर्नलाई बाध्य भएर हामीले तोड्नुपर्ने अवस्था हो।
उहाँले सडक बोर्ड मार्फत काम गर्नको लागि धेरै नै माग आउने गरेको तर बजेट भने धेरै कम भएकाले माग अनुसार काम गर्न समस्या भएको बताउनुभयो। उहाँले सङ्घीयताको मर्म नबुझ्दा सडक मर्मतका काममा समस्या देखिएको पनि स्पष्ट पार्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल राष्ट्र बैंकले विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078 पाँचौं पटक संशोधन गरेको छ। संशोधन मार्फत नेपाल राष्ट्र बैंकले कुनै पनि कम्पनीहरूले विदेशी लगानी नेपाल भित्राउन वा बाहिर लैजान सक्ने गरी सहज नीति लिएको हो। त्यसको लागि अब केन्द्रीय बैंकको अनुमति लिनु पर्दैन। केन्द्रीय बैंकको यो नीतिपछि नेपालमा कालो सूचीमा रहेका कम्पनीहरूले पनि विदेशी लगानी भित्राउन सक्नेछन्। केन्द्रीय बैंकले गरेको पाँचौं संशोधनमा कालो सूचीमा रहेका कम्पनीले लगानी भित्राउन मात्रै पाउनेछन्। उनीहरूले लाभांश लगायतका रकम फिर्ता लैजानको लागि भने कालो सूचीबाट बाहिर निस्किसकेको हुनुपर्नेछ। विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन नियमावलीको पाँचौं संशोधन अनुसार अब शेयर स्वामित्व परिवर्तनमा विदेशी लगानी भित्राउन वा पठाउन राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति आवश्यक पर्ने छैन। नेपालमा विदेशी लगानीलाई प्रोत्साहन गर्ने उद्देश्यले लगानी तथा आर्जित रकम फिर्ता लैजाने प्रक्रिया थप सरलीकृत गरिएको हो। अब विदेशी लगानीकर्ताले शेयर बिक्रीबाट प्राप्त रकम, मुनाफा वा लाभांश उद्योग वा कम्पनी खारेजीपछि बाँकी रहेको रकम प्रविधि हस्तान्तरण सम्झौतामा प्राप्त रोयल्टी, लेज भाडा आदि कानुनी प्रक्रियाबाट फिर्ता लैजान सक्नेछन्। यसले विदेशी लगानीकर्ताको लागि प्रक्रिया सजिलो, छरितो र पारदर्शी बनाउने अपेक्षा गरिएको छ। यस्तै सूचना प्रविधि IT क्षेत्रका कम्पनीले अमेरिकी डलर 20,000 वा त्यो बराबरको रकम विदेशमा लगानी गर्न कानुनले अब बाधा नपुर्याउने व्यवस्था पनि थपिएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले भेनेजुएलामा पहिलो पटक जमिनमा आक्रमण गरेको छ। अमेरिकाले भेनेजुएलामा लागू औषध तस्करी हुने एक बन्दरगाहमा आक्रमण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले अवैध कारोबार सञ्चालन हुँदै आएका सबै क्षेत्र अमेरिकी सेनाले ध्वस्त पारेको दावी समेत गर्नुभएको छ। निकोलास मादुरो सरकारमाथि दबाव बढाउने अभियान अन्तर्गत भेनेजुएलाको भूमिमा भएको अमेरिकाको पहिलो कारबाही हो। ट्रम्पले अमेरिकाले भेनेजुएलामा पहिलो पटक जमिनमा कारबाही गर्दै एउटा बन्दरगाहमा आक्रमण गरेको दावी गरेको हो। बन्दरगाहमा लागू औषधले भरिएका डुङ्गाहरू तयार पार्ने गरिएको अमेरिकाको दावी छ। यसअघि अमेरिकी आक्रमणहरू क्यारेबियन सागर र पूर्वी प्रशान्त महासागरका अन्तर्राष्ट्रिय जलक्षेत्रमा डुङ्गाहरूलाई निशाना बनाउन सीमित थिए। सेप्टेम्बरको सुरुवातदेखि अहिलेसम्म शङ्कास्पद तस्करी डुङ्गाहरूका माथि भएका 29वटा आक्रमणहरूमा कम्तीमा 105 व्यक्ति मारिएका छन्। मादुरो सरकारको आयमा रोक लगाउन अमेरिकाले पहिल्यै भेनेजुएलाबाट आउने जाने तेल ट्याङ्करहरूमाथि नाकाबन्दी गरेको छ।
बंगलादेशके पूर्व प्रधानमन्त्री एवं बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका अध्यक्ष खालिदा जियाको 80 वर्षको उमेरमा निधन भएको थियो। लामो समयदेखि बिरामी तथा विगत 20 दिनदेखि भेन्टिलेटरमा रहेकी जियाको आज बिहान उपचारको क्रममा निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। खालिदा जिया विगत केही वर्षदेखि छातीको संक्रमण, कलेजो, मृगौला, मधुमेह, बाथ र आँखा सम्बन्धी विभिन्न स्वास्थ्य समस्याबाट ग्रसित हुनुहुन्थ्यो। उहाँको निधनको पुष्टि परिवार र पार्टीका नेताहरूले गरेका छन्। सन् 1991देखि 1996 र 2001देखि 2006सम्म गरी दुई पटक बंगलादेशको प्रधानमन्त्री बनेकी जिया पूर्व राष्ट्रपति जियाउर रहमानकी पत्नी र बंगलादेशको इतिहासमा पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ। उहाँका जेठा छोरा एवं बीएनपीका कार्यकारी अध्यक्ष तारिक रहमान सन् 2008देखि लन्डनमा बस्दै आए पनि यसै महिना मात्र बंगलादेश फर्किनु भएको छ। कान्छा छोरा अराफात रहमानको भने सन् 2015मा हृदयघातका कारण निधन भइसकेको छ। फेब्रुअरी 8, 2018मा ढाकाको विशेष अदालतले खालिदा जियालाई जिया अनाथालय ट्रस्टको नाममा सरकारी कोष हिनामिना गरेको आरोपमा 5 वर्षको जेल सजाय सुनाएको थियो। जियाले यो निर्णय विरुद्ध उच्च अदालतमा अपील गर्दा सजाय बढाएर 10 वर्ष पुर्याएको हो। शेख हसिनाको सत्ता ढलेको दिनपछि खालिदा जिया अगस्त 6, 2024मा रिहा हुनुभएको हो। त्यसपछि उपचारको लागि लन्डनमा 4 महिना बिताएपछि उहाँ मे 6मा देश फर्किनु भएको थियो। जियाको निधनसँगै बंगलादेशले एक प्रभावशाली राजनीतिक व्यक्तित्व गुमाएको छ।
अब पालो खेल समाचारको। खेलजी युवा क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब नवौं एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा जारी प्रतियोगिता अन्तर्गत मंगलबार ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0ले हराउँदै खेलजी अन्तिम 8मा पुगेको हो। ढोरपाटन स्पोर्ट्स क्लब विरुद्ध खेलजीले पहिलो सेट 25-15, दोस्रो सेट 25-19 र तेस्रो सेट 25-23ले आफ्नो पक्षमा पारेको हो। जारी प्रतियोगितामा खेलजीको यो पहिलो जित हो। समूह बीमा दुवै खेल जितेको नेपाल पुलिस क्लब यसअघि नै यस समूहको विजेताका रूपमा नकआउट चरणमा पुगिसकेको छ। नकआउट चरणमा खेलजीले बिहिबार विभागीय टोली त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ।
मंगलबार नै पुरुषतर्फको पहिलो खेलमा नेपाल एपीएफ क्लबले मणि मुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै क्वार्टर फाइनलको यात्रा तय गरेको हो। समूह ए को अन्तिम खेलमा एपीएफले मणि मुकुन्द विरुद्ध पहिलो सेट 25-10 र दोस्रो सेट 25-16 ले आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेट प्रतिस्पर्धात्मक बने पनि एपीएफले 29-27 को नतिजा हात पार्दै सोझो सेटमा जित हासिल गरेको हो। यससँगै एपीएफ समूहको उपविजेताका रूपमा नकआउट चरणमा प्रवेश गरेको हो। दुवै खेल जित्दै Tiptop Help Nepal Sports Club यसअघि नै क्वार्टर फाइनलमा पुगिसकेको छ। एपीएफले क्वार्टर फाइनलमा समूह सी को विजेता रुकुम पश्चिम भलिबल क्लबको सामना गर्नेछ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
राजनैतिक दलहरूले समानुपातिकको बन्द सूची बुझाएसँगै नेपाल फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनतर्फ अनेक आशंका र अन्यल चिर्दै चुनावी प्रक्रिया अघि बढ्ने संकेत।
24 वर्ष बितिसक्दा पनि कञ्चनपुरका आरक्षी पीडितले पाएन न्याय। करोडौं खर्च गरेर बनाइएका आयोगका सिफारिसहरू धुलो थुप्रिने कागजमा परिणत, समस्या भने जिउका तिउ।
नेपालमा पहिलो पटक राष्ट्रिय च्याउ दिवस मनाउन सुरु। दैनिक 1 लाख किलो उत्पादन भए पनि माग धान्न आयात गर्नुपर्ने अवस्थाबाट मुक्त हुने राज्यको प्रयास।
चालु आर्थिक वर्षको 5 महिनामा 4 खर्ब 9 अर्ब 78 करोड राजस्व संकलन, गत वर्षको तुलनामा 1.68% वृद्धि। घर जग्गा र शेयर बजार कारोबार घट्दा लक्ष्य भेट्न कठिन।
राष्ट्र बैंकले गर्यो विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली पाँचौं पटक संशोधन। कालो सूचीमा रहेका कम्पनीहरूले पनि विदेशी लगानी भित्र्याउन सक्ने।
भेनेजुएलामा अमेरिकाले गर्यो पहिलो पटक जमिनमा आक्रमण। अमेरिकी सेनाले बनाएको लागू औषध तस्करी गर्ने बन्दरगाहका सबै क्षेत्र ध्वस्त पारेको राष्ट्रपति ट्रम्पको दावी।
र खिलजी युवा क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब नवौं एनभीए भलिबल च्याम्पियनसिपको पुरुषतर्फ क्वार्टर फाइनलमा ढोरपाटन स्पोर्ट्स क्लब र मणि मुकुन्द भलिबल क्लब पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।